कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अधिकार र स्रोत बाँडफाँडको खटपटले संघीयता कार्यान्वयन पेचिलो, तयारी बिनाको अभ्यासले समस्यै समस्या। संविधान बनेको 3 वर्षपछि संवैधानिक आयोगका लागि बल्ल आवेदन मागियो। अख्तियार 7 महिनादेखि कार्यवाहकका भरमा। किसान र उपभोक्तालाई ठग्ने बानी परेका तरकारी व्यापारीको अचाक्ली, सरकारी अनुगमनको विरोधमा तरकारी तथा फलफुल बजार बन्द। सेयर बजारमा लगातार गिरावटले एक वर्षमै लगानीकर्ताको 5 खर्ब गुम्यो, किन्ने भन्दा बेच्नेको भिड। र एसियन गेम्समा पदकको आशा गरिएको तेक्वान्दोमा समेत रित्तो हात, पौडीमा शिरीष गुरुङ पनि हिट चरणबाटै बाहिरिए।
अधिकार र स्रोत बाँडफाँडको विषयलाई लिएर तिनै तहका सरकारबीच खटपट चलिरहेकै छ। यसैबीच स्थानीय सरकारले जथाभावी कर उठाएको विषयलाई लिएर सत्तारूढ दलकै नेताहरूले संघीयता कार्यान्वयनमै प्रश्न उठाएका छन्। के संघीयताको स्थायित्वबारे बहस गर्ने समय भएकै हो त? एक रिपोर्ट।
अघिल्लो वर्ष सम्पन्न स्थानीय, प्रदेश र संघीय सरकार बनेसँगै मुलुक संघीयता कार्यान्वयनको चरणमा गयो। संविधानले तिनै तहका सरकारलाई अधिकार सम्पन्न बनाएकाले जननिर्वाचित सरकार आएपछि सेवा प्रवाह र विकास निर्माणका काम फटाफट अघि बढ्ने अपेक्षा गरिएको थियो। तर पछिल्लो समय स्थानीय सरकारले मनलाग्दी कर उठाएको विषयलाई लिएर तिनै तहका सरकारको अधिकार क्षेत्र र सीमाबारे बहस सुरु भएको छ। कतिपयले यो विवादले संघीयता कार्यान्वयन नै चुनौतीपूर्ण बन्न सक्ने बताएका छन्। पूर्व तयारी बिनै कार्यान्वयनको चरणमा जाँदा संघीयताबारे प्रश्न उठेको प्राध्यापक कृष्ण खनालको बुझाइ छ।
सङ्घीयताको हाम्रो योजना नै कमजोर योजना भयो। सङ्घीयताको बारेमा पार्टीहरूले चाहिने गृह कार्य गरेनन्, न्यूनतम कामहरू पनि भएन। हामीले खालि प्रदेशको रचना, के नाम राख्ने, कत्रो बनाउने, कतिवटा बनाउने मात्रै बहस गऱ्यौँ। आज जुन कुरा आइरहेछ सङ्घीयतामा गइसकेपछि त्यसको अभ्यासको क्रममा जुन चाहिँ तपाईँको चुनौतीहरू आउँथे, त्यो चुनौतीको अलिकति हामीले कल्पना गर्न सक्थ्यौँ नि त, पूर्वानुमान गर्न सक्थ्यौँ, त्यतातिर केही अध्ययनहरू हुन सक्थे, केही अनुसन्धान हुन सक्थे।
जनप्रतिनिधि पनि भौतिक पूर्वाधार, कानुन र कर्मचारीको अभावमा एकैपटक संघीयताको अभ्यास गर्नु परेकाले केही समस्या देखिएको स्वीकार्छन्।
केही पनि नभएको अवस्थामा, कर्मचारी नभएको अवस्थामा, कार्यालय नभएको अवस्थामा हामीलाई यो संघीयतालाई कसरी संस्थागत गर्न सकिन्छ भन्ने चिन्ता थियो। अब हामी बिस्तारै बिस्तारै सबै तहका मतलब भनौँ न अब कर्मचारी, अब कार्यालयदेखि लिएर अफिसहरू यी सबै संस्थागत रूपमा विकास भइसकेको अवस्था छ। त्यसले गर्दा बिस्तारै बिस्तारै कर्मचारी आउने क्रम पनि बढिरहेको छ र हामीले अब योजनाहरूलाई अगाडि बढाउने, अब योजनाहरू कसरी अगाडि बढाउन सकिन्छ त्यसका मापदण्ड हामी निर्धारण गरिरहेका छौँ।
सङ्घ, प्रदेश र स्थानीय सरकारको अधिकार क्षेत्र प्रष्ट नहुँदा र वृत्त आयोग नबन्दा संघीयता कार्यान्वयनको विषय पेचिलो बनेको बताउँछन् प्रदेश 7 का मुख्यमन्त्री त्रिलोचन भट्ट।
जटिलताका कुराहरू जुन कुरा उठिराखेका छन्, मैले भने नयाँ भएको कारणले एउटा जटिलता हो र दोस्रो कुरा तीव्र गतिमा सङ्घीय सरकारबाट मुख्यतः वित्त आयोग बन्ने कुरा, त्यसपछि गएर कानुन कैयौँ मिलेर बनाउनु पर्ने कानुनका कुराहरू छन्। यी सबै कुरा छिटो गरिदिनुपर्छ र छिटो नगरेको कारणले पनि केही अलि अन्यलताहरू देखिरहेका छन् र त्यसकारणले त्यसैभित्र केही सङ्घीयता नचाहनेहरूले यो कुराहरू उठाइ पनि राखेका छन् र यसलाई सङ्घीय सरकारले छिटोभन्दा छिटो अगाडि बढायो भने हल भएर जान्छ।
सातवटै प्रदेश सरकारले 6 महिनाको कार्यकाल पूरा गर्दा काममा सन्तोष गर्ने ठाउँ छैन। राज्यको मूल प्रवाह बाहिर रहेको भूगोल र समुदायको हितमा काम गर्न सङ्घीय प्रणाली अपनाइएको हो। तर प्रदेश सरकारले सानातिना काममा समेत केन्द्रको मुख ताक्नुपर्ने र स्थानीय सरकारले आफू खुसी गर्दै जाने हो भने संघीयता कार्यान्वयन झनै पेचिलो बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल सिन्हाका साथ धनगढी र हेटौडा जिल्ला सहकर्मीका साथ दशरथ राई, काठमाडौँ।
संविधान जारी भएको 3 वर्ष पुग्न लाग्दा समेत त्यसअनुसार बन्नुपर्ने विभिन्न 8वटा संवैधानिक आयोग अझै बनाइएको छैन। आयोग गठन नहुँदा कर विवाद समाधान लगायत महत्त्वपूर्ण कामहरू प्रभावित भएका छन्।
2072 सालमा संविधान जारी भएता चारवटा सरकार बनिसके, 3 तहको निर्वाचन भयो। 2/3 बहुमतको समर्थनका साथ केपी ओली नेतृत्वको सरकार बनेको पनि 6 महिना पुग्यो। तर संविधान अनुसारका आयोग गठन भने कसैको प्राथमिकतामा परेन। नयाँ संविधान जारी हुनुअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, महालेखा परीक्षकको कार्यालय, लोकसेवा आयोग, राष्ट्रिय मानव अधिकार आयोग लगायत संवैधानिक अङ्गका रूपमा थिए। नयाँ संविधानमा प्राकृतिक तथा वित्त आयोग, महिला आयोग, समावेशी आयोग, दलित आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग थपिए। तर संविधानले व्यवस्था गरेका नयाँ 8वटा आयोग कहिले बन्छन् अझै टुङ्गो छैन। पुरानै संवैधानिक आयोग अख्तियार समेत 7 महिनादेखि कार्यवाहक नेतृत्वका भरमा छ।
नगरी नहुने पनि यिनीहरूले गरेका छैनन् भने कहीँ पछि गर्दा नि हुने खालको त यिनीहरूले गर्दैनन्। तर यसको लागि जनताले आवाज उठाइराखेका हुनाले अब यिनीहरूले सुरु गर्लान् जस्तो देखिएको छ चाँडो। यो नगर्दा फेरि जुन गर्नुपर्ने काम हो, जस्तै वित्तीय आयोगको चाहिँ प्राकृतिक स्रोत तथा वित्तीय आयोग हो, यो चाहिँ नहुँदा फेरि काम गराइनैमै चाहिँ असर पर्छ है। अब त्यसै गरी चाहिँ तपाईँको अख्तियारको प्रमुख आयुक्त नहुँदा फेरि अख्तियारको काम गराइमै असर गर्छ।
हुन त संवैधानिक परिषदले मंगलबार मात्रै संवैधानिक आयोगमा पदाधिकारी बन्न इच्छुकहरूका लागि आवेदन माग गरेको छ। तर तयारीको गति हेर्दा संवैधानिक अङ्गलाई पूर्णता दिनेतर्फ आवश्यक गम्भीरता देखिँदैन।
यी संवैधानिक अङ्गहरू अथवा आयोगहरू भनेको चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तभित्र चेक एन्ड ब्यालेन्सको लागि राखिएका हुन्। ती नहुने बित्तिकै त काँडो झिके जस्तो भयो सरकारको लागि त। सरकारलाई चाहिँ अब सरकारले कसरी हेर्छ, उसले एउटा गुड गभर्नेन्सको पर्सपेक्टिभबाट त्यो लेन्सबाट हेऱ्यो भनेदेखि यी टुल्सहरू मेरो लागि सहयोगी हुन्छन् मेरो उद्देश्य प्राप्तिको लागि भनेर त्यसरी नै तातो लाग्छ। होइन, यी चाहिँ भए पनि हुन्छ नभए पनि हुन्छ, यी भयो भनेदेखि भोलि मलाई चाहिँ अवरोध पो हुन्छ भन्ने खालको मानसिकता गयो भने यसले प्राथमिकता नपाउन सक्दछ।
यसै पनि संविधान बनाउँदा नै धेरै आयोगको व्यवस्था गरिएको भनेर आलोचना भएको थियो। ती आयोग गठनमा विलम्ब गरिँदा संवैधानिक परिषदका पदाधिकारीहरू आयोगहरूको औचित्यतामाथि विश्वस्त हुन नसकेका हुन् कि भन्ने आशंका जन्मिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सञ्जीव बगाले, काठमाडौँ।
तरकारी बजारमा मिलेमतो र एकाधिकार कायम गरी किसानबाट थोरै मूल्यमा किन्ने र उपभोक्ताबाट अचाक्ली असुल्ने समूहले आज बजार नै ठप्प पार्यो। सरकारले हिजो बजार अनुगमन गर्दा अवरोध गर्ने व्यापारी नै आज देशकै सबैभन्दा ठूलो तरकारी तथा फलफूल बजारमा कारोबार बन्द गराउन पुगेका हुन्।
मकवानपुर र काभ्रेमा प्रति केजी 25 रुपियाँ पर्ने काउली काठमाडौँको उपभोक्तासम्म आइपुग्दा 125 रुपियाँसम्म पर्ने गरेको छ। अन्य तरकारी पनि सोही अनुपातमा वृद्धि भएका गुनासा सरकारी निकायमा बारम्बार पर्ने गरेका छन्। यस्तै गुनासा सम्बोधन गर्नका लागि सोमबार बिहान 3 बजे सरकारी टोली अनुगमनका लागि कालीमाटी तरकारी तथा फलफुल बजार पुग्यो। तर सरकारी अनुगमन टोलीप्रति व्यापारीहरू यति असन्तुष्ट भए कि उनीहरूले आफ्नो धन्दा रोकिने डरले मागेको कागजात दिनुको साटो टोलीका सदस्यलाई 3 घण्टासम्म नियन्त्रणमा लिए।
टिस्टुङ पालुङमा 25 रुपियाँमा किनेको काउली कालीमाटीको तरकारी बजारमा 125मा किनबेच भइरहेको छ भनेपछि त्यो 100 रुपियाँ कसले खाएको छ त? बिचौलियाले खाएको छ कि त्यहाँका तरकारी व्यवसायीले खाएका छन् कि विभिन्न त्यहाँका कतिवटा च्यानलहरू छन् भनेर पत्ता लगाउने उद्देश्यले हामी बिहान 3 बजे कालीमाटी तरकारी बजार पुग्यौँ। त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँका तरकारी व्यवसायीहरूले थाहा छ उनीहरूलाई विगतदेखि नै उनीहरूले अवरोध गर्ने, उनीहरूका चाहिँ कमी कमजोरीहरू गल्तीहरू चाहिँ सार्वजनिक हुन्छ भन्ने हिसाबले ती कुरा लुकाउनको निमित्त अनुगमन टोलीलाई चाहिँ रोक्ने प्रयास गरेका हुन्।
अनुगमन टोलीलाई नै नियन्त्रणमा लिएर दादागिरी देखाएपछि प्रहरीले केही व्यापारीलाई पक्राउ गर्यो। पक्राउको विरोधमा व्यापारीहरूले मंगलबार कालीमाटी तरकारी तथा फलफुल बजारमा खरिद बिक्री बन्द गरे। दैनिक 600 टनभन्दा बढी तरकारी तथा फलफुल आपूर्ति गर्ने बजारलाई व्यापारीले कब्जामा लिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालको संयोजकत्वमा एक समिति गठन गरेको छ। सरकारी अधिकारीले उपभोक्ता हित संरक्षण ऐन 2054 संशोधन भएपछि बजारमा व्यापारीको मनोमानी अन्त्य हुने दावी गरेका छन्।
र त्यस्तै अब आउने दिनमा जुन बिचौलियाहरू बिचमा विभिन्न तह वास्तवमा किसानले चाहिँ थोरै मूल्य पाउने र यहाँ आइपुग्दा उपभोक्ता चाहिँ त्यसको चर्को मारमा पर्ने जुन परिस्थिति छ, यसबाट छुटकारा पाउनलाई चाहिँ सरकारले अहिले तत्कालै नीति नियममा पनि एउटा चाहिँ चेन्ज ल्याउनलाई त्यो विधेयक तयार भएर एउटा चाहिँ पास हुने प्रक्रियामा छ। अर्को कुरा चाहिँ हरेक क्षेत्रमा चाहिँ बिचौलियाहरूको चाहिँ बढी हस्तक्षेप भएकोलाई यसलाई हटाउनलाई चाहिँ सरकारले उपयुक्त कदम चाल्ने तयारीमा छ।
कानुनको अभाव भन्दा पनि भएका कानुनको कार्यान्वयन नहुँदा बजारमा व्यापारीको बोलबाला बढेको हो। त्यसैले स्वच्छ बजार निर्माणका लागि सरकारले प्रभावकारी अनुगमन गरी दोषीमाथि कारवाही गर्ने हिम्मत गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सतीश सुवेदीका साथ सुमन पन्थ, काठमाडौँ।
बलात्कार र हत्याका श्रृङ्खलाबद्ध घटना भइरहँदा पनि जनप्रतिनिधिहरूको सर्वोच्च संस्था संघीय संसद बेसरोकार जस्तै देखिएको छ। केही सांसदले व्यक्तिगत रूपमा कुरा उठाए पनि अघिल्लो अधिवेशनमै दर्ता भएको महिला सुरक्षा सम्बन्धी संकल्प प्रस्ताव संसदको कार्यसूची नै बन्न सकेको छैन।
संसदको अघिल्लो सत्रमा नै दर्ता भएको महिला हिंसा विरुद्धको संकल्प प्रस्ताव अहिलेसम्म सदनमा छलफल समेत हुन सकेको छैन। संसदको कार्यसूचीमा नै नपरेपछि महिला सांसदहरू आक्रोशित भएका हुन्।
हामीले सदनमा कुरा उठायौँ, उठाइसकेपछि सङ्कल्प प्रस्ताव पनि दर्ता गरेका थियौँ। तर त्यसमा चाहिँ के भइदियो भने हल्काको रूपमा लिएर गृहमन्त्रीले चित्त बुझ्दो जवाफ पनि दिनु भएन र त्यो सङ्कल्प प्रस्तावलाई चाहिँ छलफलको क्रममा पनि बढाइएन, त्यत्तिकै त्यसलाई चाहिँ नि डिसमिस पारियो। गम्भीरतापूर्वक लिएर संसद मार्फत चाहिँ नि सभामुखको पनि गम्भीर ध्यान आकर्षण भएको छैन।
सबै दल आबद्ध सांसदले दर्ता गरेको महिला हिंसा जस्तो राष्ट्रिय मुद्दा बहसमा ल्याउन सरकारले त चासो दिएको छैन नै, सभामुख कृष्णबहादुर महराले समेत अग्रसरता देखाएका छैनन्।
महिलाहरूको मुद्दाको विषयमा खालि महिला समुदायले मात्रै, महिला मात्रै बोल्ने, अन्य समुदायले नबोलिदिने, मुस्लिमको समस्या मुस्लिमले मात्रै बोल्नुपर्ने, थारूको समस्या थारूले मात्रै बोल्नुपर्ने, यो चाहिँ यो भएन। हामी पनि अस्ति भर्खरै, अहिले भर्खरै मैले सभामुखसँग भने यो महिलाहरूको जुन महिलामाथिहरू भइराखेको हिंसाको विषयमा एउटा सङ्कल्प प्रस्ताव ल्याएको छ, त्यो कहिले ल्याउनुहुन्छ भन्ने कुरा पनि गर्ने।
संकल्प प्रस्ताव छलफलमा ल्याउँदा साथ सरकार अप्ठ्यारोमा पर्ने सत्तापक्षको बुझाइ छ। त्यसैले प्रस्ताव संसदको सम्भावित कार्यसूचीमा राख्दै हटाउँदै गर्न थालिएको प्रति महिला सांसदहरूले आपत्ति जनाएका छन्।
हिजो छाडी अस्तिको दिनमा चाहिँ यो कार्यसूचीमा सम्भावित कार्यसूचीमा चढेको पनि थियो, तर के कारणले हटाइयो त्यो थाहा भएन। यो अहिलेको लागि साह्रै ठुलो पेचिलो समस्या बनेको छ। जसरी आउनु पर्दथ्यो यो त्यो चिज आएको छैन। त्यसमा म आफै पनि अचम्मित भएको छु। अपेक्षा गरौँ छिटोभन्दा छिटो आउँछ र यो सङ्कल्प प्रस्ताव आउने त आफ्नो ठाउँमा भयो। जो अपराधीहरू छन्, अपराधीहरू किन चाहिँ सजायको भागीदार भइरहेको छैन, चिन्ताको विषय यहाँ छ।
नागरिकले भोगिरहेका समस्या र चासोका विषय संसदको छलफलको विषय बन्नुपर्ने हो, तर यहाँ महिला सांसदहरूले संकल्प प्रस्ताव नै दर्ता गर्दा समेत अहिलेसम्म सदनले त्यसमा छलफल त के कार्यसूचीमा समेत राख्न सकेको छैन। पछिल्लो समयमा झन महिला हिंसाका घटना बढे पनि संसद यसमा मौन बस्दै आइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ डिपी उपाध्याय, काठमाडौँ।
बाबुको नाममा निशर्त नागरिकता दिने तर आमाको नामबाट दिनुपरे शर्त तेर्स्याउने प्रावधान राखिएको भन्दै संसदमा विचाराधीन नागरिकता विधेयकको आलोचना भइरहेको छ। तर जब आमा नै नागरिकताविहीन छन् भने तिनले सन्तानलाई कसरी नागरिकताको हक दिलाउने? हेरौँ एकजना तीन सन्तानकी आमाको सङ्घर्ष, जसलाई प्रशासनले महिला भएकै कारण बाबा आमाको नामबाट नागरिकता दिन मानेको छैन।
बुढानीलकण्ठकी 36 वर्षीय सुभद्रा नेउपानेसँग आफ्नो नागरिकता छैन। श्रीमानसँगको बेमेलका कारण उनी आमा बुवाको नामबाट नागरिकता लिने प्रयासमा लागेको पनि वर्षौं भइसक्यो। तर विवाहित महिलाले आमा बुवाबाट नागरिकता नपाउने भन्दै जिल्ला प्रशासन कार्यालयले पन्छाइ मात्र रहेको छ। हरेक दिन वडा कार्यालयदेखि जिल्ला प्रशासन कार्यालय धाउनु उनको दैनिकी बनेको छ।
गल्ती त गरिन्छ, बालबच्चामा बुद्धि हुँदैन, गल्ती गरिन्छ। गर्दा गर्दै पनि अब हाम्रो घर बिग्रेको, यताउतै बिग्रेको, उनीहरूलाई नि कति दुःख त हुन्छ नि। एउटा आमा बुवाकोबाट नागरिकता पायो भने जसको छोरी हो म उसकै छोरी भएर मर्छु भनेर म बाबा आमाकै नामबाट नागरिकता बनाउनलाई अहिलेसम्म मैले नबनाइकन बसेको क्या।
तीन छोराछोरीकी आमा सुभद्राले न मतदान गर्न पाउँछन् न त स्थानीय समूह र सङ्घ संस्थामा आबद्ध हुन पाएकी छन्। कमाएको सानोतिनो अंश बचत गरौं भन्दा बैंक वा सहकारीले खाता खोल्न मान्दैनन्। नागरिकता नपाएकै कारण सुभद्राका तीन छोराछोरीको जन्म दर्ता समेत भएको छैन। आफै राज्यविहीन भएपछि सन्तानलाई कसरी नागरिकता दिलाउने भन्ने पिरालो सुरु भएको छ।
चटपटे नै बेचेर भयो भने जम्मा त गर्छौँ, जम्मा गरेपछि नि पछि हामीले जब हाम्रो 20,000 जति डिपोजिट भएपछि 1 लाख रुपियाँ उनीहरूले लोन दिन्छ, त्यसको ठाउँमा नि हामीलाई नागरिकतै चाहिन्छ नि। जे गर्नलाई पनि हामी अघि सर्नलाई अलिकति हामी स्टेप उक्लिन्छौँ भने नागरिकता बिना केही कुरा सम्भवै छैन बहिनी।
कानुनी अड्चन नभए पनि विवाहित महिलालाई आमा बुवाबाट नागरिकता दिने चलन नै नभएको तर्कका आधारमा उनलाई नागरिकताबाट वञ्चित गरिएको छ।
श्रीमानको ठेगानै छैन, उहाँले चाहिँ आफ्नो चाहिँ बुवा आमाबाट लिन नपाउने भनेपछि त्यो परिवारै यस्तो बिजोगमा परेको छ कि बच्चाहरूले पढ्नलाई अथवा विदेश जानको लागि अथवा कुनै रोजगारी गर्नुको लागि पनि एकदम अप्ठ्यारो छ। उहाँको आर्थिक अवस्था कमजोर भएको भएर लभ म्यारेज गरेपछि यही भ्यालीमा बस्ने अनि भाडामा बस्ने, पछाडि चाहिँ बच्चा भयो, बच्चा भएपछि छोडेर जाने श्रीमानले कहाँ गयो के हो बेपत्ता हुने र उसको बच्चा भइसकेको हुन्छ, उसको श्रीमतीको न घर थाहा छ न ठेगाना थाहा छ। अनि त्यस्तो अवस्थामा उहाँहरूले नागरिकता नपाएको अवस्था एकदम धेरै केसहरू त्यस्तो आएको छ।
आमाको नामबाट सहज रूपमा नागरिकता दिने व्यवस्था नभएको भन्दै संसदमा विचाराधीन विधेयकको आलोचना भइरहँदा सुभद्रा जस्ता कैयन महिलाका समस्या भने उठाएको पाइँदैन। श्रीमानको मृत्यु, सम्बन्ध विच्छेद, श्रीमान वा माइतीसँग सहज सम्बन्ध नहुँदा पनि कैयौं महिला नागरिकता विहीन मात्र बस्नु परेको छैन, तिनका सन्तानले समेत शिक्षा र अन्य अवसरबाट वञ्चित हुनु परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विकास जोशीका साथ श्रद्धा अर्याल।
समाचारमा पुनः स्वागत छ। सेयर बजारमा आएको गिरावटका कारण लगानीकर्ताले गएको एक वर्षमा मात्रै करिब 5 खर्ब रुपियाँ गुमाउनु परेको छ। लगानीकर्ताको मनोबल उठ्न नसक्दा किन्ने भन्दा बेच्नेको चाप बढेको छ।
गत वर्ष भदौ 6 गते सेयर बजार मापन गर्ने नेप्से परिसूचक 1614 अङ्कमा थियो। एक वर्षको अवधिमा 431 अङ्कले घटेर मङ्गलबार 1183 अङ्कमा आइपुग्यो। बजार अनपेक्षित रूपमा ओह्रालो लाग्दा एक वर्षको अवधिमा लगानीकर्ताहरूले 4 खर्ब 89 अर्ब रुपियाँ गुमाउनु परेको छ। गत वर्षको यही समयमा 18 खर्ब 97 अर्बले बजार पुँजीकरण भएको थियो। अहिले नेप्सेमा सूचीकृत सेयरको मूल्य 14 खर्बमा झरेको छ। सेयर बजार 6 देखि 7 वर्षमा पुनः बियरिस ट्रेन्डमा जाने प्रवृत्ति अनुसार बजार घटेको सेयर विश्लेषकहरूको भनाइ छ।
साइकलमा चल्दाखेरि एउटा साइकल पनि कम्प्लिसनको लगभग लगभग फेज थियो। 2064 सालमा चाहिँ एकचोटि बेरिस भएको थियो। त्यसपछि ग्रेजुअल्ली चाहिँ तपाईँको चाहिँ बढेको मार्केट एउटा चाहिँ लेभल हाइटमा पुगिसकेको थियो। त्यसपछि हजुरको यो पुँजी वृद्धि चाहिँ जुन भयो, पुँजी वृद्धि चाहिँ कसरी भयो भन्दा तपाईँको सबै ब्याङ्क, राष्ट्र ब्याङ्क र बिमा यिनीहरूले चाहिँ तपाईँको चाहिँ म्यान्डेटरी यति पुँजी वृद्धि गर्नुपर्ने भनेर चाहिँ जुन रेगुलेसन ल्याए, त्यो भएपछि पुँजी वृद्धि गर्दाखेरि चाहिँ तपाईँको जस्तो बोनसलाई नदिइकन तपाईँको मेजोरिटी चाहिँ तपाईँको मेजोरिटी पुँजी वृद्धि चाहिँ तपाईँको राइटको कारणले भयो।
बजार अझै दिनौँजसो घट्दो क्रममा छ। बैंकबाट ऋण लिएर लगानी गरेकाहरू सेयर नबेची बस्न सक्ने स्थितिमा छैनन्, किनभने निक्षेपको ब्याजदर घटाएका बैंकहरूले ऋणको ब्याज घटाएका छैनन्। घट्दै गएको सेयर चर्को ब्याज तिरेर आफूसँग राखिरहन मुस्किल छ। खरिदको तुलनामा बिक्रीको चापका कारण पनि बजार निरन्तर घट्दै गएको हो।
घटेको रेटमा पनि मैले सेयर बेचेर लोन चुक्ता गरेँ, किनभने बजार दिनादिन घटिरहेको छ। ब्याङ्क अफ काठमाडौँ 720मा किनेको सेयर 265मा बेचेँ। मुक्तिनाथ विकास ब्याङ्क 1440मा किनेको सेयर 385को रेटमा बेचेँ। जसरी पनि फाइदा छैन, लोनबाट मुक्त हुनुको लागि चाहिँ मैले त्यो सेयर बेचेर मुक्त भएको म।
सेयर बजारबाट लगानीकर्ताले एक वर्षको अवधिमा करिब 5 खर्ब रुपियाँ गुमाए पनि सरकारले बजारमा लगानीकर्ताको विश्वास बढाउने कदम चाल्नेतर्फ ध्यान दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुदिल पोखरेल, काठमाडौँ।
लोडसेडिङ नभए पनि देशैभर बेला बेला झ्याप्प बत्ती जान थालेको छ। कतिपय क्षेत्रमा हाफ लाइन आउनेदेखि पटक पटक बत्ती जाने आउने गर्दा सर्वसाधारणले आफ्नो दैनिकीमा असजिलो महसुस गर्न थालेका छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण प्रणालीको संरचना पुरानो भएकाले समस्या आएको र हटाउन 5000 नयाँ ट्रान्सफर्मर थप्ने काम अगाडि बढाइएको बताएको छ।
विद्युत प्राधिकरणले 2 महिना पहिले मुलुकलाई लोडसेडिङ मुक्त घोषणा गरेको थियो। लोडसेडिङ मुक्त घोषणा गरिँदा उत्साहित भएका उपभोक्ताले अहिले बिजुली बत्तीमा पुरै भर गर्न सकेका छैनन्। देशका अधिकांश भागमा समय समयमा झ्याप्प बत्ती जाने गरेको छ। यो समस्या समाधानका लागि सेवाको गुणस्तरमा ध्यान दिन सुरु गरिसकेको प्राधिकरणले बताएको छ। सेवालाई भरपर्दो बनाउन पुरानो वितरण प्रणालीलाई फेर्ने, थप ट्रान्सफर्मर र सब स्टेसन राख्ने लगायतका काम थालिसकेको प्राधिकरणको भनाइ छ।
पहिला त हामीलाई चाहिँ लोड सेडिङै हटाउनु पर्ने थियो, होइन? हामीले लोड सेडिङ हटायौँ। फेरि सबै रिलायबिलिटी सबै चाहिँ व्यवस्था गरिसकेपछि 24 घन्टा बिजुली दिने व्यवस्था मिलाएर मात्रै हामीले लोड सेडिङ गर्छौँ भनेर भने अब त त्यो सम्भव हुँदैन थियो। त्यसैले गर्दाखेरि लोड सेडिङतर्फ हामीले चाहिँ सफलता पाइसकेपछि अबको हाम्रो च्यालेन्ज, अबको हाम्रो यात्रा भनेर भनेको आम ग्राहकहरूलाई रिलायबल सप्लाई, क्वालिटी सप्लाई दिने नै हो र त्योतर्फ हामीहरू उन्मुख भएका छौँ।
प्राधिकरणका अनुसार यो आर्थिक वर्षमा देशभर 5000 नयाँ ट्रान्सफर्मर थपिने छन् र यसले थप 400 मेगावाट विद्युत आपूर्तिमा भार थेग्नेछ। प्राधिकरणको अहिलेको वितरण प्रणालीबाट बढीमा 2000 मेगावाट विद्युत आपूर्ति गर्न सकिन्छ। प्राधिकरणले प्रभावकारी सेवा र लोड सन्तुलनका लागि काठमाडौँ उपत्यकाका चापागाउँ, स्वयम्भू र मूलपानीमा नयाँ सब स्टेसन राख्ने तयारी अगाडि बढाएको छ।
रत्नपार्क वितरण केन्द्र र त्यस्तै गरेर चाहिँ महाराजगञ्ज वितरण केन्द्रका करिब 90,000 ग्राहकहरूलाई टार्गेट गर्दै अहिले हामीले अन्डरग्राउन्ड विद्युत प्रणालीतर्फ हामीहरू चाहिँ गएका छौँ। अहिले हामी ठेक्कापट्टाको चाहिँ चरणमा छौँ र त्यसको चाहिँ सफलतापछि, किनभनेदेखि त्यो अन्डरग्राउन्ड प्रणाली भनेको ओभरहेड जुन बाहिर कन्डक्टरहरू देख्नुहुन्छ, पोलहरू देख्नुहुन्छ, त्यसलाई विस्थापित गर्दै सबै हाम्रो तारहरू, सबै हाम्रो बिजुलीहरू अन्डरग्राउन्ड प्रणालीबाट बग्ने हो।
अव्यवस्थित सहरीकरण, तार र पोलको व्यवस्थापनमा समस्या लगायतका कारण प्राधिकरणलाई वितरण प्रणालीमा सुधार गर्न भने जस्तो सजिलो चाहिँ छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दिवाकर पन्त, काठमाडौँ।
बाढीले घरखेत बगाएपछि डडेलधुराको भित्री मधेसमा 200 परिवार 12 वर्षदेखि जंगलमा बस्दै आएका छन्। पुनर्स्थापना अभावमा विभिन्न सामुदायिक तथा सरकारी वन क्षेत्रमा रहेका बाढी पीडितको बसोबास भने कष्टकर बनेको छ।
परशुराम नगरपालिका वार्ड नम्बर 5 को यी बस्तीका 2 दर्जन परिवार जंगलमा बस्दै आएको 12 वर्ष भयो। 64 सालमा आएको बाढीले घरखेत लगेपछि यहाँ बस्दै आएका 24 परिवारले यही जंगलमा गुजारा गर्दै आइरहेका छन्। बर्सातमा चुइने यी टहराको बसाइका कारण अधिकांश बिरामी समेत परेका छन्।
यो ठाउँमा बसेर उब्जनी केही हुँदैन। जङ्गलमा बच्चा कसरी पालु? दुईवटा बच्चालाई उसिल छोडिदियो, एउटा बच्चा मर्नु र बाँच्नु छ। आफू पनि जन्डिस बिराम लागेको अहिले एक वर्ष भयो, यो निको पनि हुन सक्दैन।
रङ्गु नदी र शीर्ष नदीको कटानले विस्थापित भएका 200 बाढी पीडित परिवार विभिन्न सरकारी तथा सामुदायिक वनमा बसिरहेका छन्। सरकारले पटक पटक पुनर्स्थापना गर्ने भने पनि उनीहरूको जंगलको बास हटेको छैन।
पहिले बेल्ना रोप्दाखेरि बेल्ना लैगयो, अनि पछि गाड घटेर फेरि रोपाइँ गरेर धान काट्दाखेरि औसा जाँदैन, धान काट्न कुन्यौका कुन्यौ लैगयो, काट्न धानलाई रासी गयो। बिच गाडमा के नदी पस्यो, पानी बिच खेतमा पस्यो।
परशुराम नगरपालिकाका 91 परिवारलाई 2062 सालमा र 59 परिवारलाई 2065 सालमा पुनर्स्थापनाका लागि सरकारले निर्णय गरेको भए पनि अझै पनि उनीहरूको पुनर्स्थापना हुन सकेको छैन।
तिनीहरूलाई त्यही ठाउँमा भोलि गएर उनीहरूको पुनर् चाहिँ स्थापना भइसकेको सम्बन्धित ठाउँमा उनीहरूलाई हामी चाहिँ ल्याउनेछौँ। यदि त्यो गर्न सकेन भने सामुदायिक वनबाट लगत कट्टी गरेर भोलिको दिनमा जग्गा दिने पूर्जा दिने बेलामा नाप नक्सा हुने बेलामा त्यही ठाउँमा उनीहरूलाई बसोबास गराउने व्यवस्था मिलाउनेछौँ।
जंगलमा बस्दै आएका सयौं बाढी पीडित परिवारलाई बसोबासको व्यवस्था मिलाउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
अब जनताको आवाज।
जनताको आवाज।
रूपन्देहीमा पछिल्लो समयमा लुम्बिनी केन्द्रित ठूला पर्यटकीय होटल र उद्योग व्यवसाय खुल्ने क्रम बढेको छ। यो सँगै सामान्य युवादेखि उच्च शिक्षा लिएका विज्ञ जनशक्तिको समेत आवश्यकता बढेको छ। यो आवश्यकता पूरा गर्न विदेशमा उच्च शिक्षा लिएका सिप र राम्रै कमाई गरेका युवा समेत स्वदेशमा फर्केर काम थालेका छन्। आज हामीले रूपन्देहीका युवाहरूलाई सोधेका छौँ, तपाईँ विदेशको सट्टा स्वदेशमै फर्केर किन काम थाल्नुभयो?
सबै बनिसकेपछि केही सहज पनि भएको छ। त्यो कारणले गर्दाखेरि म पनि विदेशबाट फर्केर आएर यो होटल हिल टाउन चालु गरिराखेको छु।
हाम्रो देशमै केही छ अनि देशमै केही गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ नेपालमा फर्किया।
विदेशमा मैले 16-17 वर्ष चाहिँ नि काम गरेपछि केही पुँजी जम्मा गरेर नेपालमा आएर आफ्नै देशमा चाहिँ नि केही गरौँ भन्ने मेरो मनसायले देशकै सेवाको लागि अहिले आएर यो चौडामा चाहिँ नि मिष्ठान्न भण्डार खोलेर चाहिँ नि काम गर्दैछु।
विदेशभन्दा पनि यहाँ अपर्च्युनिटी छ। आफू त्यहाँ जस्तै हामी 2 लाख 3 लाख त्यहाँ महिनाको कमाइन्थ्यो, यहाँ आएर पनि मेरो भोलि भविष्यमा आफ्नो होटल बनाइयो भने अथवा एउटा रेस्टुरेन्ट नै बनाउँला अथवा कुनै आउटलेट खोलौँला, त्यसमा पनि कमाउन सकिन्छ।
कामलाई अझै सरल तरिकाले, मिठो तरिकाले कसरी गराउन सकिन्छ, गर्न सकिन्छ भन्ने एउटा उद्देश्य लिएर म फर्केको छु।
उहाँका सिपहरू सके यहाँ लगानी गर्ने, नभए सिक्ने रोजगारमूलक काममा नेपालीहरू बाहिर गएर।
12-14 वर्षको अनुभव बटुलेर नेपालमा गएर केही गर्नुपर्छ र भावी पुस्तालाई पनि केही सिकाउनुपर्छ भनेर सानो चाहिँ उद्योगबाट सुरु गरेर अहिले लगभग 22-25 जनालाई रोजगारी दिइरहेको छु।
अहिले नै विदेश सरह सबै युवाले स्वदेशमै रोजगारी पाउने र रकम कमाउन सक्ने अवस्था अझै बनेको छैन। तैपनि आफ्नो सिप र शिक्षाको उपयोग हुने अवस्था बन्दै गएको छ। यो अवस्था देखेर विदेशको सिप, रकम र क्षमता बोकेर आएका युवाहरूलाई व्यवस्थापन गर्न राज्यले पनि प्रभावकारी कदम चाल्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ओइल निगमले मापदण्ड पूरा नगरेका ग्यास उद्योगलाई किन सञ्चालन अनुमति दिएको होला? ए व्यवसायीसँगको मिलेमतोले, बी दुर्घटनाप्रति सचेत नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए व्यवसायीसँगको मिलेमतोलेमा 37% र बी दुर्घटनाप्रति सचेत नभएरमा 63%। अब जनमतमा आजको प्रश्न,
जनमत।
सरकारी व्यवसायीहरूको विरोध प्रदर्शनलाई के भन्नुहुन्छ? ए मनोमानीको नियत र बी मौसमी अनुगमनको प्रतिक्रिया। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको महिना दिन पुग्यो। पीडित परिवार र स्थानीय बासिन्दाको चौतर्फी दबावपछि हिजो मात्रै प्रहरीले एकजनालाई पक्राउ गरी सार्वजनिक पनि गर्यो। तर प्रहरीले नाटकीय रूपमा नक्कली अभियुक्त बनाई सार्वजनिक गरेको पीडित परिवार र स्थानीयको आरोप छ।
घटनाको 25 दिनपछि प्रहरीले बलात्कारपछि हत्या गरेको अभियोगसहित भीमदत्त नगरपालिका 19 का 41 वर्षीय दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको हो। तर स्थानीय र आफन्तले भने वास्तविक अभियुक्तलाई जोगाउन प्रहरीले मानसिक अवस्था ठिक नभएका विष्टलाई नाटकीय रूपमा खडा गरेको आरोप लगाएका छन्।
एक्लै मान्छेले एकजना मान्छेलाई बलात्कार गरेर मारेर त्यसरी फाल्न सक्दैन, किनकि उसले त्यहाँबाट उसले लग्यो होइन, त्यो कापी किताब पनि पानी परिरहेको थियो, राति पनि पानी परिरहेको थियो, कापी किताब नभिजेको अवस्थामा भेटिएको छ भनेपछि अब त्यसले त्यस्तो गर्यो होला एक्लैले भनेर मलाई विश्वास छैन।
विष्टका नाममा किटानी जाहेरी दिन प्रहरीले नै दबाब दिएको पीडित परिवारले बताएका छन्।
म किन परमा हो किटानी दिउँ, त्यसमा मैले दिनुपर्ने त्यसमा केही छैन भन्दाखेरि नाइ नाइ हजुरले दिनैपर्छ, त्यसको नाममा किटानी हजुरले नदिएपछि हुँदै हुँदैन भनेर एकदमै जबरजस्ती गर्ने कार्य भयो।
पक्राउ परेका विष्ट आफ्नै भिनाजुको हत्यापछि सजाय भोगेका व्यक्ति हुन्। उनको यसै पृष्ठभूमि र आचरण बुझेर प्रहरीले दोषीलाई उम्काउन खोजेको स्थानीयको आरोप छ। प्रहरीले भने बलात्कारपछि घटना सार्वजनिक हुने डरले हत्या गरेको बयान विष्टले दिएको दावी गर्दै आएको छ।
धेरै ठाउँबाट चाहिँ हुलिया चाहिँ हामीले चाहिँ प्राप्त भएको थियो। त्यो हुलियाको आधारमा खोज्दै जाने क्रममा चाहिँ एउटा यो व्यक्ति हुनसक्छ भन्ने हिसाबले चाहिँ खोजी।
प्रहरीले नै विष्टका नाममा किटानी जाहेरीका लागि दबाब दिनुले घटना झनै रहस्यमय बनेको छ भने स्थानीय आक्रोशित बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजसिंह मुस्कान, महेन्द्रनगर।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसियाडमा भारतोलनकी सन्जु चौधरीले 3 राष्ट्रिय कीर्तिमान बनाउँदा बाँकी खेलाडीको प्रदर्शन खराब नै रह्यो। सन्जुले 53 केजी तौल समूहमा स्न्याच, क्लिन एन्ड जक र कुल तौल समूहमा गरी तिनै विधामा राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। सन्जुले स्न्याचतर्फ 72 केजी तौल भार उठाउँदै आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानमा सुधार गरिन्। यसअघि उनले गत जेठमा नेपालगञ्जमा भएको एसियन गेम्स छनौट प्रतियोगितामा 71 केजी तौल उठाउँदै राष्ट्रिय कीर्तिमान बनाएकी थिइन्। यस्तै क्लिन एन्ड जकमा उनले 86 केजी तौल उठाएकी थिइन्। सन्जुले कुल 158 केजी भार वाहन गरिन्। यसमा यसअघि 156 केजीको राष्ट्रिय कीर्तिमान रहेको थियो। तिनै विधाको राष्ट्रिय कीर्तिमान उनकै नाममा रहेको थियो। राष्ट्रिय कीर्तिमान बनाए पनि उनी 12 खेलाडी सहभागी भएको प्रतिस्पर्धामा पुच्छारमा रहिन्। अब भोलि कमल बहादुर अधिकारीले प्रतिस्पर्धा गर्नेछ। तेक्वान्दोमा Olympian Nisha Rawal pre quarter फाइनलबाट नै बाहिर भए। यसै विषयमा हामीसँग कुराकानी गर्न हाम्रा सहकर्मी सबिना कार्की इन्डोनेसियाको जाकार्ताबाट प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। सबिनाजी, आजको खेल हेर्दा समग्रमा कस्तो रह्यो नेपाली खेलाडीहरूको, किन भन्दा तेस्रो दिन पनि निराशाजनक प्रदर्शनहरू आइरहेका छन्?
रोशनजी, अहिले म एथलिट भिलेजमा रहेकी छु र यहाँको स्थानीय समयअनुसार अहिले 10 बजेको छ र यहाँ एसियन गेम्स चलिरहँदा नेपाली खेलाडीहरूको निराशाजनक प्रदर्शन जारी छ। तेक्वान्दोबाट नेपालले पदकको आशा गरेको थियो, तर आज तेस्रो दिनको खेल सकिँदा पनि तेक्वान्दो खेलाडीले निराश बनाएका छन्। ओलम्पियन निशा रावलले प्री क्वार्टर फाइनल पार गर्न सकिनन् भने ज्ञानी चुनाराबाट पनि नेपालले पदक जित्ने सम्भावना देखिएको थियो, तर उनी क्वार्टर फाइनलमा फिलिपिन्सकै खेलाडीसँग पराजित भइन्। फिलिपिन्सकै खेलाडी टप 5 र्याङ्किङमा रहेकी खेलाडीकी थिइन् र त्यसैगरी अन्य खेलाडीहरूको प्रदर्शन पनि सोचे जस्तो हुन सकेन। र त्यस्तै पौडीको कुरा गर्दा शिरीष गुरुङ जो नेपाली पौडी स्टार खेलाडी हुन्, उनले 50 मिटर फ्री स्टाइलमा भाग लिएका थिए र उनको यो मुख्य स्पर्धा थियो र यसमा उनले राष्ट्रिय कीर्तिमान बनाउने अपेक्षा गरेका थिए, तर उनले पुरा राष्ट्रिय कीर्तिमान बनाउन सकेनन् र उनी हिट चरणबाट नै बाहिरिए। त्यस्तै आज भारोत्तोलन र उसुका खेलहरू पनि भएका थिए र ती सबै खेलहरूमा पनि नेपालले निराशाजनक प्रदर्शन गरेको छ। र उसुमा आज लुमन्ती श्रेष्ठले क्वार्टर फाइनलमा प्रतिस्पर्धा गरेकी थिइन् र उनले पदक जित्न सक्छिन् भन्ने अपेक्षा गरिएको थियो, तर उनी थाइल्यान्डकी खेलाडीसँग पराजित भइन्। र त्यस्तै भारोत्तोलनमा सन्जु चौधरीले 3वटा राष्ट्रिय कीर्तिमान त बनाइन्, तर उनी 12 खेलाडी मध्ये अन्तिममा रहिन् र प्याराग्लाइडिङमा पनि नेपालको प्रदर्शन सुखद रहेन।
जस्तै अहिलेसम्मको खेल हेर्दा नेपाली खेलाडीको कमजोर, निकै कमजोर पनि देखियो एसियन गेममा। यसको कारण चाहिँ के होला? तयारी राम्रो नभएको हो अथवा यो जाकार्ताको इन्भाइरोमेन्टले पनि फरक पारेको हो?
होइन, खासमा भन्ने हो भने नेपाली खेलाडीहरूले एसियन गेम्सको लागि जुन किसिमको यहाँ प्रदर्शन हुन्छ, जुन किसिमको स्ट्यान्डर्ड छ, त्यो नै मिट गर्दैनन्। हाम्रो सामान्य अति सामान्य भौतिक पूर्वाधार र एकदमै तल्लो स्तरको तयारीले यति ठुलो प्रतियोगितामा पदकको आश गर्नु, उत्कृष्ट प्रदर्शनको आश गर्नु भनेको बेकार हो। हाम्रा खेलकुद पदाधिकारीहरूले प्रतियोगिता अगाडि हामीले पदक जित्छौँ, राम्रो तयारी छ, वैदेशिक प्रशिक्षणमा पनि हामीले पठाएका छौँ त भन्छन्, तर त्यो भनेको चाहिँ एकदमै हास्यास्पद जस्तो लाग्छ। यहाँ आइसकेपछि हाम्रा खेलाडीहरूले पाएको वैदेशिक प्रशिक्षण पनि त्यहाँको एउटा स्थानीय लेभलको क्लबले पाउने जस्तो प्रशिक्षण पाएको खेलाडीहरूले बताएका छन्। र यो एसियन गेम्स भनेको ओलम्पिक पछि ठुलो, एसियाका टप खेलाडीहरू आउँछन्, एकदमै ठुलो इन्भेस्टमेन्ट छ देशहरूको र त्यो हिसाबमा हाम्रो खेलाडीहरू चाहिँ एकदमै कमजोर छन् र हाम्रो तयारी, हाम्रो पूर्वाधार, हाम्रो सेवा सुविधा अनुसार चाहिँ खेलाडीहरूको प्रदर्शन जस्तो छ त्यसमा नै सन्तोष जनाउनु पर्ने अवस्था छ।
अब यो एसियन गेम्सपछि हामीले दक्षिण एसियाली खेलकुद पनि प्रतिस्पर्धा गर्दैछौँ, त्यसमा योबाट सिक्नुपर्ने पाठ के के जस्तो लाग्छ, के के छन् जस्तो लाग्छ तपाईँलाई?
जस्तो अहिले साउथ एसियन गेम्सलाई नै हाम्रो अधिकांश खेलाडीहरूले टार्गेट भनेको साउथ एसियन गेम्सलाई नै लिएका छन् र हाम्रो जुन किसिमको अहिले पनि नेपालमा अधिकांश भौतिक पूर्वाधारहरू पुनर्निर्माणको क्रममा छन् र त्यो अनुसार साउथ एसियन गेम्सलाई टार्गेट बनाएर पनि ट्रेनिङहरू भएका छैनन्। एसियन गेम्समा केही हदसम्म खेलाडीहरूले एक्सपोजर पाए, तर यही अवस्था रहने हो भने यहाँबाट फर्किएपछि पनि साउथ एसियन गेम्सको लागि विशेष तयारी नगर्ने हो भने चाहिँ साउथ एसियन गेम्समा पनि हामीले पदक ल्याउन गाह्रो हुन्छ, किनकि हामीभन्दा धेरै अगाडि साउथ एसियन गेम्सका अरू देशहरू पनि हामीभन्दा धेरै अगाडि छन् र उनीहरूको प्रदर्शन उच्च छ।
धन्यवाद सबिनाजी। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सबिना कार्की, एसियन गेम्सको रिपोर्टिङका क्रममा इन्डोनेसियाको जाकार्तामा रहनुभएको छ अहिले। अब बाँकी समाचार। एसियन गेम्स ओलम्पिक पछिको ठूलो प्रतियोगिता हो जहाँ एसियाका उत्कृष्ट एथलिटहरूको जमघट हुने गर्दछ। हरेक देशले प्रतियोगिताका लागि विशेष योजनाका साथ खेलाडीलाई तयार पार्छन्। त्यसैले पनि त्यो देशका खेलाडीहरूले राज्यले लगाएको लगानीलाई खेर जान दिँदैनन्। तर नेपालको तयारी र लगानी भने टिठ लाग्दो छ। कमजोर भौतिक पूर्वाधार र परम्परागत अभ्यासका कारण पौडी खेलाडीले एसियन गेम्समा सोचे अनुसारको प्रदर्शन गर्न सकेनन्।
शिरीष गुरुङ नेपाली पौडीका स्टार खेलाडी हुन्। उनले एसियन गेम्समा 50 मिटर र 100 मिटर फ्री स्टाइलमा सहभागिता जनाएका छन्, जसमध्ये उनको मुख्य स्पर्धा रहेको 50 मिटरमा मंगलबार प्रतिस्पर्धा गरे। राष्ट्रिय कृतिमानको अपेक्षा गरिए पनि शिरीषले पूरा गर्न सकेनन्। उनले एसियन गेम्समा पनि विशेष गरी 50 मिटर फ्री स्टाइललाई नै पहिलो प्राथमिकतामा राखेर तयारी गरेका थिए। तर खेलपछि नेपालमा उपलब्ध भौतिक पूर्वाधार र सुविधाले एसियन गेम्सको स्तर भेट्न नसकेको शिरीषले प्रतिक्रिया दिए।
स्टार्टिङले गर्दा अलि पछाडि परेँ म, किनभने हाम्रो नेपालमा ट्रेनिङ गर्दा एउटा सातो बाटोको इन्टरनेसनल साइज पुल छ र त्यसमा स्टार्टिङ ब्लक चाहिँ 1990sतिरको छ र यता चाहिँ ट्र्याक स्टार्ट छ। अनि ट्र्याक स्टार्टको एडभान्टेज चाहिँ सबै नेपाली स्विमरले चाहिँ लिनु अलिक सक्दैन जस्तो लाग्छ मलाई, किनभने हाम्रो बानी हुँदैन पछाडि खुट्टा राखेर गर्ने र त्यसले गर्दा नै मेरो फर्स्ट 25 अलि विक भयो जस्तो लाग्छ।
सातदोबाटो स्थित पौडी पोखरी समयमा नै पुनर्निर्माण नहुँदाको घाटा खेलाडीको प्रदर्शनमा देखिएको छ।
यसपालि चाहिँ मेन सातो बाटोको रेनोभेसन चलिरहेको हुनाले लङको 50 मिटरको पुलमा हामी कोही पनि नेपाली स्विमरको ट्रेनिङ पनि छैन र फेरि सातो बाटो बाहेक अरू पुलमा डाइभिङ ब्लक पनि छैन। अनि त्यही भएर नै सबभन्दा ठुलो घाटा चाहिँ त्यही स्टार्टिङले नै पाइरहेको छ अहिले।
नेपालबाट 4 पौडी खेलाडीले एसियन गेम्समा भाग लिइरहेका छन्, जसमा गौरिका सिंह लन्डनमा बस्ने भएकाले उतै अभ्यास गर्छिन्। अन्य दुई खेलाडीमा टिसा शाक्य र शुभम श्रेष्ठ छन्। यदि यस्तै अवस्था रहे पौडीमा नेपालले दक्षिण एसियाली खेलकुदमा पनि पदक ल्याउन गाह्रो देखिएको छ।
अब विन्टरमा ट्रेनिङ गर्नु पाएन भने चाहिँ त्यस्तो धेरै आशा गर्न सक्दैन जस्तो लाग्छ।
जुन चाहिँ अब नयाँ नयाँ टेक्नोलोजीहरू आइसक्यो होइन, हो त्यही फेसिलिटीहरू हामीले पनि पायो भने अनि हामीले पनि साफमा के गर्न सक्छौँ।
नेपालसँग एसियन गेम्स जस्ता ठूला प्रतियोगिताका लागि कसरी तयारी गर्ने भन्ने योजना नै छैन, जसका कारण नेपाली खेलाडीले निराशाजनक प्रदर्शन गरिरहेका छन्। कान्तिपुर समाचारका लागि सबिना कार्की, जाकार्ता, इन्डोनेसिया।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।